दुधको दुध पानीको पानी। बाबु तँलाई म अहिले तातो पानी खरानी तातो भूत भूते लाए रातै चट्टै पारी दिन्छु है बाबु। ए बाबु, हेर बाबु, अब मैले तिमीलाई जे कुरो गर्नु गरिसकेको छु, अब एक्लै जाँदाखेरि कहिल्यै पनि खोलातिर नजानु है। पक्कै पनि तिमीलाई लक्क जवान भूतले चाहिँ टप्पै टिपेर लानेछ। अब तिमीलाई चाहिँ यो तातो पानी पनि मन्त्रेर दिएको छु, स्वाट्टै खाएर खुस्सै निदाउ है बाबु।
होस् झाँक्री बा, हजुर मलाई फेसबुकका भूतले आँखा लागेको त होइन नि झाँक्री बा?
होइन बाबु होइन, फेसबुकमा एउटा दुईटा डङ्किनी थिए, त्यो पनि चट्टै पारिदिएको छु, तातो खरानी हानिदिएको छु। ल अब चाहिँ ढुक्क भएर सुत्त है बाबु। धन्यवाद, धन्यवाद साथीहरू।
धन्यवाद, धन्यवाद सम्पूर्ण मित्रहरूलाई धन्यवाद। हँसाउन सके सकिएन त्यो म जान्दिनँ साथीहरू, धन्यवाद। आज ओजेल चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्ची नै राम्रो कमेडी गरेर जानुभएको छ अशोकजी र जमुनाजीले। धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते नेपालको यो सम्पूर्ण युनिट। अशोकजी हाल दुबईबाट हुनुहुन्छ, युएईको दुबईबाट भनेदेखि जमुनाजी हुनुहुन्छ इजरायलबाट। हामी रहेका छौँ रेडियो प्रयासमा। रेडियो प्रयासमा कार्यक्रम रहेको छ हास्य विधा। हास्य विधामा धेरै साथीहरूले जोक्स, चुड्किला, मुक्तक अनि क्यारिकेचर हाम्रो साथीहरूले गरिसक्नु भएको छ। यहाँ धेरै साथीहरू तयारीका साथ पनि आइसक्नु भएको छ। म यहाँ कार्यक्रममा अगाडि बढ्नको लागि बोलाउन चाहन्छु सविताजीलाई। सविताजी, तपाईँलाई स्वागत छ। सविता अधिकारीजी हुनुहुन्छ।
हजुर हजुर नमस्कार।
हजुर सविताजी, हजुर नमस्कार। हजुरको आजको राशि के पर्यो हजुर?
मेरो त कन्या राशि हो।
ए कन्या राशि। कन्या राशिको राम्रै छ, तपाईँले अघि सुनिहाल्नु भयो होला होइन?
खोइ राम्रो त राम्रै रहेछ भन्न बाध्य भएँ, अब नमस्ते नेपालमा आउन पाएँ।
नसुन्नु न। हजुर हजुर, एकदमै अब यो आजको दिन हास्य विधामा छौँ, त्यही भएर हाम्रो साथीले तपाईँले आफ्नो राशि नसुन्नु भएको भए म फेरि पनि त्यो कन्या राशिलाई म पढ्न लाउँछु साथीलाई। हाम्रो ज्योतिषी बाजे हुनुहुन्छ, तपाईँले सुन्नु भएको छ कि छैन अघिको?
लौ न ज्योतिषी अलि राम्रोसँग
ल, हाम्रो ज्योतिषी हुनुहुन्छ यहाँ अहिले हामीसँग।
नौ गराएर।
ज्योतिषीजीले फेरि एकचोटि कन्या राशिलाई एकचोटि पल्टाएर हेरिदिनु पर्यो ज्योतिषीज्यू।
हजुर हजुर, फेरि ज्योतिषी चिलिम धोर्जे शर्माको काम आएको हो त विश्वजी।
हजुर, एकदमै हाम्रो एकजना मित्र हुनुहुन्छ सविता अधिकारीजी, उहाँको एकचोटि राशिफल कन्या रहेको छ। कन्या राशिको आजको दिनमा के रहेछ एकचोटि हेरिदिनुहोस् त प्लिज।
नमस्कार सविताजी, हजुरको कन्या राशि परेको छ भनेपछि मेरो ज्योतिष शास्त्र, मेरो ज्योतिष विद्याले एउटा चस्मा लगाएर हेर्दाखेरि कन्या राशि हुनेहरूको
खोइ हजुर त सधैँभरि चस्मा लगाइरहनु भएको छ।
आजको दिन उत्तम रहेको छ। परिश्रम गरेमा फल पाउनुहुनेछ भने नराम्रो काम गरेमा सजाय पाउने योग रहेको छ। आँखा चिम्लिनुपछि र आँखा खोल्नु अघि केही पनि देख्न सक्नुहुने छैन। त्यसकारण सुत्ने बेलामा चस्मा लगाएर सुत्नको लागि यो ज्योतिष चिलिम धर्मे शर्मा अनुरोध गर्दछ।
ल ज्योतिषीले त आज राम्रै भयो।
धेरै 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 धन्यवाद दिन चाहन्छु दीपकजीलाई। फेरि पनि म आउनेछु चिलिम धोर्जे ज्योतिषी बाटामा। हाम्रो चिलिम धोर्जे ज्योतिषीजी हुनुहुन्छ हाल युएबाट। सविताजीबाट फेरि पनि जान चाहन्छु। तपाईँको आज त दिन एकदमै राम्रो रहेछ, हेर्नुहोस् अब आँखा चिम्लेपछि नखुन्जेलसम्म तपाईँले हेर्नै नपर्ने।
होइन विश्वजी राम्रो त हजुर राम्रो त राम्रो रहेछ।
हजुर,
खै ज्योतिषी बालाई दक्षिणा दिनै बिर्सेछु, कति होला बाबु?
ए त्यसको बारेमा म फेरि पनि तपाईँसँग आउँछु। र अब हामी रहेका छौँ नमस्ते नेपालको यो चौतारीमा भनेदेखि तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो प्रयास। रेडियो प्रयासमा हामी छौँ र सविताजीले अबको प्रस्तुति गर्नुहुनेछ। अबको आवाज सविताजीको रेडियो प्रयासमा। रेडियो प्रयास सुन्दै गर्नुहोला।
हस् त धन्यवाद। खै अब हँसाउन जान्छु कि जान्दिनँ त्यो पनि थाहा भएन। भर्खरै मैले किन आजभोलि अलि मलाई त्यस्तै त्यस्तै अप्ठ्यारो परेको छ, जसले मैले धेरै पनि भएन, भर्खरै एकछिन अलिकति कोरेर मात्रै अगाडि बढेको छु। अब केही गल्ती भएमा माफ पाऊँ अथवा सुधारिने मौका पाऊँ। आमा आमा भन्दै कता गए बाबु? बाबु छोरा, आमा म त सुतेको छु। आमा, बाबु किन सुतेको, पढ्नु पर्दैन? छोरा, आमा हात्ती पढेर ठुलो भएको हो र। आमा, बाबु पढ्न राम्रोसँग, कति मुख लागेको। छोरा, हस् आमा, मलाई त पढ्न र होमवर्क गर्न गाह्रो भयो के। आमा, किन? छोरा, होमवर्क पनि गर्नुपर्ने, फेसबुकमा एसएमएस पनि पठाउनु पर्ने, लाइक र कमेन्ट पनि गर्नुपर्ने, याहुमा मेसेज पनि पठाउनु पर्ने, स्काइपीमा पनि आउनै पर्ने, स्कुलको होमवर्क पनि गर्नुपर्ने, एक्जाममा आलु आलु खान पनि पाउने, कति मिठो होला। बाबु, कति पिर आमा, कति पिर बनाएको बाबु, शत्रुको सामु शिर झुकाउने नबनाएछ है। छोरा, हस् आमा हस्। आमा, ज्ञानी छोरा बल्ल ढुक्क भयो। छोरा, आमालाई कति पिर होला मेरो, मलाई त पढ्न भन्दा खेतबारी जोत्नै मजा लाग्छ, खेत सबै बाँझो छ। आमा, बाबु धेरै नसोचेर बस्न, बाबु धेरै नसोच्न, पढ्न ल पढ। हस् त, धन्यवाद। र नमस्ते नेपाल परिवार र रेडियो प्रयास र रेडियो छहारीमा मेरो मिठो सम्झना र शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद सविता अधिकारीजी, हजुरलाई धेरै धन्यवाद। मिठो फेसबुक सम्बन्धीको एउटा वास्तविक रमाइलो चुट्किला सुनाएर जानुभयो। भन्दै अब अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ माया श्रेष्ठजी इजरायलबाट। उहाँ गीतको लागि तयारी छु भनेर हामीलाई खबर गर्नुभएको छ। म उहाँलाई यस कार्यक्रममा निम्त्याउन चाहन्छु। हेलो मायाजी,
हजुर राजकुमारीजी नमस्कार।
नमस्कार, हजुरलाई स्वागत छ हाम्रो यस कार्यक्रममा। अबको समय हजुरको लागि सुरिलो मिठो स्वरमा गीत गाइदिनु होला र सम्पूर्ण साथीहरूलाई मनोरञ्जन दिनुहोला भन्दै यो माइक्रोफोन विश्वजीको लागि हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद राजकुमारीजी लगायत विश्वजी र हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी कार्यक्रममा हास्य व्यङ्ग्यको लागि उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई म माया श्रेष्ठको तर्फबाट नमस्कार भन्दै म गीत गाउन गइरहेको छु। माइक म्युट गरेर सुनिदिनु होला है त। तिम्रो यादमा कल्पे कल्पे छेउ भिज्यो सिरानीको, छटपटीमा कोटे फेर्दै भाले बास्यो बिहानीको। तिम्रो यादमा कल्पे कल्पे बाचाहरू पहिरो जस्तै भाता भुँदा, आशाहरू मुखा छोपी कहले दाइरुँदा, बाचाहरू पहिरो जस्तै भाता भुँदा, आशाहरू मुखा छोपी कहले दाइरुँदा, कसो गरी निदाउनु सारा बहहरू फाली, खै कसरी सुत्न सकु मिठो सपना सिरान हाली, त्यसैले त रोएको आज राति डाको छोडी। तिम्रो यादमा कल्पे कल्पे जता फर्क्यो ओछ्यानमा आइरहन्छ झल्को, मायालुको सम्झनालाई धन्न भो चर्को, जता फर्क्यो ओछ्यानमा आइरहन्छ झल्को, मायालुको सम्झनालाई धन्न भो चर्को, यो छातीमा हाम्रो मिलन ज्वाला सरी दन्किरह्यो, हाम्रो नाता मुटुभित्र घरिघरि दुखिरह्यो, कसो गरी झकाउनु परेलियो भिजिरह्यो। तिम्रो यादमा कल्पे कल्पे।
बिहानीको, तिम्रो यादमा कल्पी कल्पी। धन्यवाद साथीहरू।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मायाजीलाई। मायाजी, हजुरलाई फेरि म बोलाउन चाहन्छु। मायाजीको राशिफल के हो?
विष्णुजी, मेरो राशिफल त खै मलाई पनि थाहा छैन, मेरो राशिफल त छैन राशि भनेको सुनेको थियो।
हजुर, मायाजीको ममा मिमी मुमु मेमे ममीबाट आउँछ होइन? हजुरको राशि के हो भनिदिनुहोस् त फेरि एकचोटि, नत्र फेरि मैले तपाईँलाई यहीँबाट हावातालमै भनेर पठाउनु पर्नेछ।
मेरो राशिफल सिंह राशि हो।
सिंह राशि हो। सिंह राशिको बारेमा म फेरि तपाईँलाई अहिले जानकारी दिन चाहन्छु र त्योभन्दा पहिला यहाँ जानवीजीको राशिफल हेरिदिनको लागि म चिलिम धोर्जे हाम्रो ज्योतिषीज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँको राशिफल रहेको छ, जानवीजीको राशिफल रहेको छ मेष राशि नम्बर 1 को भन्दै हुनुहुन्छ उहाँले। चिलिम धोर्जेज्यू, तपाईँबाट म फेरि आएँ ज्योतिषीज्यू।
हजुर विश्वजी, फेरि पनि नमस्कार। मेरो दक्षिणा त आज बढिरहेको छ, एकजना बराबर $50 मात्र हो।
हजुर, यहाँ मेष राशि भन्नुभएको छ हाम्रो जानवीजीले। एकचोटि उहाँको पहिला हेरिदिनुहोस् त हजुर प्लिज।
हजुर, मेष राशि हुनेहरूको आजको दिन अति नै उत्तम रहेको छ विश्वजी। यदि तपाईँको कसैसँग लभ परेको छैन भने आज जससँग नजर जुध्यो उहीसँग लभ पर्ने योग रहेको छ। यदि कसैसँग लभ परेको छ भने चिन्ता नगर्नुहोस्, किनकि मन परेका मान्छेसँग आँखा जुदाउनुहोस्, आज तपाईँको अवश्य लभ पर्नेछ। स्काइपबाट भिडियो कल गरेर आँखा जुदाउनु भयो भने पनि लभ पर्ने योग रहेको छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दीपकजी। जानवीजी साह्रै खुसी हुनुभएको छ आज। उहाँ ज्योतिषीज्यूले भनेको जस्तै तपाईँले चाहिँ विचार गर्नुहोला, नत्र भने भिडियो कल पनि नगर्नुहोला, नत्र लभ पर्छ अरे भने। साँच्ची नै हाम्रो ज्योतिषीज्यूले यस्तो यस्तो बेला बेलामा दिइराख्नुहुन्छ। र फेरि पनि म एकछिनपछि आउनेछु ज्योतिषी हाम्रो चाहिँ चिलिम धोर्जेज्यू बाटामा सिंह राशिको हेरिदिनु होला एकछिनपछि। अर्कोचोटि म बोलाउने छु तपाईँलाई चिलिम धोर्जेज्यूलाई। अर्कोचोटिको लागि सिंह राशिको हेरिदिनको लागि म अनुरोध गर्छु मायाजीको। भनेदेखि म यहाँ दुर्गाजीबाट जान्छु अबको कार्यक्रममा अगाडि बढ्नको लागि। दुर्गाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हरे शरणम, हरे शरणम। नमस्कार गरे है बाबु, नमस्कार गरे।
नमस्कार सेवारो सेवारो भुइँ सोरेरै सेवारो।
चिरञ्जीवी भएस् बाबु, चिरञ्जीवी भएस्, तर भ्रष्टाचारी चाहिँ कहिले नभएस्।
हस्, धेरै धेरै धन्यवाद। है लो, तपाईँ पनि आउनुभयो हाम्रो गाउँतिर, अनि के के ल्याउनु भयो त कोसेली भनेर भन्यौ हामीले त।
म पनि यतातिर आएको है बाबु, म बुढी मान्छे। मेरो एउटा यहाँ एउटा देवरको छोरी छन्, उसले भन्छन् उसको घरमा एउटा ल्यापटप रहेछ, त्यही भएर म त आज साह्रै दिक्क लागिरहेको थियो। अनि उसले मलाई इङ्ग्लिस पनि सिकाउँछ। अनि मलाई त आज
अहिले तपाईँ लापाटप्पाबाट हजुर?
हजुर, म मेरो यो जेठाजुको छोरीको ल्यापटप, उहाँको दाई चाहिँ दुबई हो कि एक्लै हो जानुभएको छ, त्यही भएर ल्यापटप पठाइदिनु भएछन्। अनि म पनि त्यही कुरा गर्दैछु बाबु। ल नमस्कार। राजकुमारीको रसिलो स्वर सुनौँ कि भने होइन, आज कहाँ गइछिन् राजकुमारी मुइया?
हजुर हजुर गुरुङ दुर्गा दिदी हजुर नमस्कार। म यतै नमस्ते नेपालतिर भुलिरहेको छु।
आज त म त यो राजकुमारीको रसिलो स्वर सुनौँ कि भनेर म त यहाँ यतातिर आउँदैछ नि त, के गरौँ बा, यसो के छ भनिदेऊ न बा।
हजुर यो रसिलो भएर चुइँदै लिएर आएको छु, प्लास्टिकको पोकोभित्र तप्प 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 चुइँदै लिएर आएको छु। अनि कति चाहियो हजुरलाई यो रसिलो गोली गुरुङ दुर्गाजी?
होइन के गर्नु, रसिलो त धेरै थियो, अब धेरै रसिलो भएर नेपालमा पानी धेरै राजकुमारीको रसिलोको रसले बाढी पहिरो नै लागिसक्यो, त्यही भएर धेरै चाहिँ नलिउँ होला बाबु, ठिकै थोरै थोरै भए पुग्छ होला।
थोरै भन्नाले कति लिनुहुन्छ, एक चम्ची कि एक माना?
अब 12 पाथी 12 माना, 12 पाथी 9 पाथी 9 माना, 3 पाथी 4 माना, आधा पाथी 9 माना।
ए हो, हस् हस् हजुर म दिन तयारी छु। अहिले यो घैलो नभरिँदै हजुर भने एउटा केही कोसेली छ भने राखिहाल्न सक्नुहुन्छ। यो नमस्ते नेपालमा साथीहरू कान खोलेर मुख खोलेर नाक बन्द गरेर सुन्न तयारी हुनुहुन्छ।
हजुर के गर्नु बा, असारको महिना पनि गइसके। हाम्रा पालामा त कस्तो हुन्थिन्, असारमा सबैजना आउँथे, नेपालमा जाने लाहुर जान्थे, नेपालमा आर्मीमा जान्थे, उहाँहरू तिलाङ्काहरू भन्थिन्, तिलाङ्काहरू भन्थिन्, सबजना आउँथिन्, असारमा रोपाइँ लाउँथिन्। अब गाउँघरका चेलीबेटीहरू राम्री राम्री हुन्थिन्, रातो चोली हरियो लुङ्गी लगाएर निलो पटुका बाँधेर असार रोपाइँमा जान्थे बा। अब त के गर्नु, सबैजना विदेशतिर लागिन्। म बुढी मान्छे यसो साह्रै दिक्क लागेर बसिरहेछ। अनि मेरो छोरीले भने होइन क्या माइलीमा के भयो तिमीलाई भने, अनि म त खै के भयो यसै भन्नु। अनि उसले भने मलाई त इङ्ग्लिस पनि सिकाउँछ। अनि मलाई के भयो भने उसले इङ्ग्लिसमा भन त बा भने, अनि मैले अब के भन्नु, मलाई इङ्ग्लिसमा कसरी भनौँ, लौ त भन त नानी भने। अनि मेरी छोरीले सिकाइछ मलाई इङ्ग्लिस। अनि मैले आज इङ्ग्लिस बोलेँ, how feeling भने। त्यही भएर अनि आज मलाई how feeling लागिरहेछन्। त्यही भएर यो हाम्रो पालाको एउटा असारी गीत गाउँ कि जस्तो पनि लागिरहेछ। के गरौँ होला राजकुमारी मुइया, लौ न हो।
अब नि तपाईँले असारे गीत गाउनुहुन्छ भनेर म यहाँ कान ठुल्ठुलो बनाएर कानको दुलोमा यहाँ पिउरीले कोचेर सुनेर बसिरहेको छु। मजाले गाउन सक्नुहुन्छ बाजा बजाएर। ल गुरुङजी
अब के गर्नु, अर्को साल भनेको त्यस्तै हो, मरिन्छ कि बाँचिन्छ। काठको धन के अरे सासको धन काठको खुट्टा भन्छन् नानी।
त्यही भने
के हुन्छ के हुन्छ अर्को साल।
हो।
यसपालि त असारे गीत गाएरै छोड्छु, 2 दिन त बाँकी छ असार। त्यही भनेर म असारे सानो असारे गीत गाउँ कि राजकुमारी नानी, लौ कसो गरौँ। साथीहरूले अब कान बन्द गरेर आँखा खोलेर सुन्नु होला।
हुन्छ हुन्छ, गीत गाउनुहोस्। हजुर हजुर, दुर्गा गुरुङजी हजुरको पालो, अब गीत गाउनुहोस्।
हस् त हजुर। हरियो भन्नु काँचो है पात पहेँलो बेसार, सुनको ढोका उगारी हेर्दा लागेछ असार। तिलाङ्ग सिलाम पाकेको तोरी तेर्चुन्छ तुरुरु, भनेको जस्तो नहुँदाखेरि मन रुन्छ धुरुरु, भनेको जस्तो नहुँदाखेरि मन रुन्छ धुरुरु। खोलाको माछा लाखा र पाखा पानीको छल्कोले, रतै र काटे पानी भरले दिन काटे झल्कोले, पिपलको पातले गाउँघरको यादले दिन काटे झल्कोले। ल यति हो, नमस्कार सबैजनालाई, सुनिदिनु भएमा धन्यवाद।
धेरै धेरै धन्यवाद
नमस्ते नेपाल परिवार सबैलाई नमस्कार र सुनेर बस्ने सबैजनालाई।
धन्यवाद। हवस् त, धन्यवाद गुरुङ दुर्गाजी, निकै मिठो असारे भाका अनि चुट्किला गाएर सुनाइदिनु भयो हाम्रो यस नमस्ते नेपालमा। र यो असारको अन्त्य अन्त्यतिर फेरि पनि असारको रसिलो भाका गुन्जाइदिनु भयो हाम्रो यस नमस्ते नेपालको आँगनीमा। र रेडियो प्रयास सुन्ने साथीहरूलाई भन्दै हजुरलाई धेरै धेरै धन्यवाद भन्दै म फेरि अर्को मित्रलाई बोलाउन गइरहेको छु। यहाँ पहिला मैले नाम देखेको थिएँ समीजीलाई, म उहाँलाई निम्ताउन गइरहेको छु। हेलो समीजी, हेलो समीजी,
हजुर।
नमस्कार, हजुरलाई स्वागत छ हाम्रो यस कार्यक्रममा। अनि समीजी आइपुग्नु भयो नमस्ते नेपालमा, अनि के छ खबर नानी?
हो, नमस्कार है, नमस्कार सबैलाई। मेरो त ठिकै छ, हजुरहरूको के छ कुनी?
ए हामी पनि अब यहाँ नानी मैचा अब ठिक हो नि, हामी बेठिक हुन्न हुने त कुरै भएन।
अब अनि कहाँबाट पाल्नु भयो होला हाम्रो यो नमस्ते नेपाल कार्यक्रममा कुनी?
हजुर, म त अहिले कोठाबाटै हो।
ए कोठाबाटै पाल्नु भयो। ल, अनि कुन बाटो भएर पाल्नु भयो कुनी?
हजुर हजुर, यो सोझो बाटो हो, बाङ्गो होइन।
यो स्काइपीको सिधै सोझो बाटो हो?
हजुर, एकदम सोझो बाटो भनेर पालेको छु है। सोझो पऱ्यो कि बाङ्गो पऱ्यो थाहा भएन।
सोझै पर्यो मेरो त कानमा सोझै पर्यो। यो नमस्ते नेपाल सुन्ने साथीहरू, यो स्काइपीमा अहिले कार्यक्रममा आउने साथीहरूको पनि सोझै पर्यो भन्दै हुनुहुन्छ, अनि रेडियो प्रयास सुन्ने साथीहरू पनि सोझै पर्यो है हाम्रो कानमा त भन्दै हुनुहुन्छ। अनि के छ तपाईँको कोसेली आज यो कार्यक्रममा?
मेरो कोसेली भन्नुपर्दा खासै केही छैन। यहाँ एकजना दिदीले भर्खर गीत गाउनुभएको थियो है। अब गीत बन्द के अरे कान बन्द गरेर सुन्नु भन्नुभयो, मैले सुनेको बन्द गरिवरी एकदम राम्रो सुनिँदो रहेछ।
हजुर। ए हजुर हजुर हजुर।
त्यसै भएर
अब भन्नुहोस्, अब तपाईँको कोसेली चाहिँ म कान फुकाएर सुन्छु अब।
हजुर, धेरै धेरै धन्यवाद। मसँग त्यस्तो खासै त केही छैन, जोक्स छ एउटा, हाँसै नउठे पनि हाँस्दिनु होला। एकजना चुकचुके बाबु रहेछ होइन। त्यो बाबुले चाहिँ फोन देखेपछि त्यसै फोन गरेछ हावातालमा। फोन गर्दाखेरि पुलिस स्टेसनमा पुगेछ। फोन गर्दा पुलिस स्टेसनमा पुगेछ अनि बाबुले फोन पुलिस स्टेसनमा पुलिसले फोन उठाएछ। हेलो भनेर सोधेछ, हेलो भनेछ बाबुले। अनि पुलिसले फोन उठाएछ अनि को बोल्नुभएको भनेर सोधेछ। म पुलिस हो, को हो भनेर सोधेछ। ए पुलिस दाइ बोल्नुभएको, तपाईँको हातमा के छ भनेर सोधेछ। अनि उसले भनेछ पुलिसको हातमा के हुन्छ, लट्ठी छ भनेछ। ए लट्ठी छ, लट्ठी भए नाकमा घुसार्नु भनेछ र फोन राखेछ। पुलिसलाई पर्यो आपत, यो कुन चाहिँ बच्चा हो मलाई नाकमा के भन्छ लट्ठी घुसार भन्ने भनेर सोचेछ एकछिन। सोचेछ होइन भएन, मैले सोध्नै पर्यो कुन चाहिँ बच्चा पर्यो यो भनेर। फेरि त्यही नम्बरमा कल डायल गरेछ, रिडायल गरेछ र बच्चाको मम्मीले फोन रिसिभ गरेछ। अनि को बोल्नुभएको भनेर सोधेछ। खै को बोल्नुभएको तपाईँ? अघि यो घरबाट मलाई एउटा बच्चाले मेरो नाकमा के अरे लट्ठी घुसार्नु भनेर फोन गरेको थियो भनेर भनेछ। अनि मम्मीले के भनेछ, हे पुलिस भाइ तपाईँ पनि कस्तो बच्चा जस्तो कुरा गर्नुहुन्छ, जब एउटा बच्चाको कुरालाई मानेर पनि पछि लाग्ने हो त, ल निकाल्नुहोस् नाकबाट लट्ठी, फेरि घाउ हुन्छ भनेर भनेछ। अनि अर्को यो भयो एउटा। अनि अर्को चाहिँ एउटा घरमा श्रीमान श्रीमती बस्थ्यो। श्रीमती जस प्रेग्नेन्ट हुनेवालामा रहेछ, ए सरी डेलिभरी हुनेवालामा रहेछ। अनि उसलाई हस्पिटल लगेछ। हस्पिटल लगेपछि उसको श्रीमान चाहिँ घरमै रहेछ। अनि हस्पिटलको नर्सले फोन गरेर भनेछ, बधाई छ तपाईँको घरमा एउटा छोरा भएछ भनेर भनेछ नर्सले। अनि के भन्छ त्यो जुन घरको मेन मान्छेले चाहिँ भनेछ, कस्तो अचम्म टेक्नोलोजी आएछ आजकल त, श्रीमती हस्पिटलमा छ छोरा त घरमा पो पाएछ भनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु स्वामीजी, साँच्ची नै साह्रै नै मिठो हँसाउनु भयो। आजको कार्यक्रम हाँस्य विदा छ, त्यसै पनि त हामी छौँ अहिले रेडियो प्रयासमा। रेडियो प्रयासमा यो आवाज हो विश्व दुलालको टक्स एन्ड काइकोस आइल्यान्डबाट। र आजको कार्यक्रममा हामी दुवै राजकुमारी श्रेष्ठजी इजरायलबाट हुनुहुन्छ भने हाम्रो कार्यक्रमलाई ब्रोडकास्ट गर्दै हुनुहुन्छ दीपक शर्माज्यूले युएको दुबईबाट। हामी रहेका छौँ हाँस्य विदामा। हाँस्य विदामा धेरै साथीहरू पनि हुनुहुन्छ, नयाँ मित्रहरू पनि आउनुभएको छ। म उहाँलाई छोटो मिठो परिचय गराउन चाहन्छु। यहाँ हुनुहुन्छ गुरुङ विशाजी। विशाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you, नमस्ते।
हजुर नमस्ते, हामी रहेका छौँ नमस्ते नेपालको यो कार्यक्रम हाँस्य विदामा रहेका छौँ। हामी यो कार्यक्रम रेडियो प्रयासबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ। www.radioprayas.com बाट पनि हाम्रो कार्यक्रम यो संसारभर सुनिन्छ। र गुरुङज्यू अघि नै आउनुभएको थियो, फेरि पनि हाम्रो कार्यक्रममा अरू एकजना साथीहरू बोलिसकेपछि अर्को मित्र बोल्न नहुने हाम्रो नियमले गर्दा तपाईँलाई अलिक अप्ठ्यारो परेको थियो, त्यही भएर मैले तपाईँ आउने बित्तिकै कार्यक्रममा स्वागत गरेको छु। गुरुङज्यू, विशाजी, तपाईँले हाम्रो कार्यक्रम अनि नमस्ते नेपालको बारेमा कसरी थाहा पाउनुभयो?
होइन, यो रेडियो प्रयास भन्ने चाहिँ हाम्रो राम लेप्चान अनि त्यो अर्को के बमजन अनि यो ज्ञान भुजेलहरूले चलाएको यो हाम्रो बेफेसको एउटा ग्रुपको साथीहरूले हो। त्यसले गर्दा मलाई राम्रोसँग थाहा छ।
ए हजुर हजुर हजुर,
अनि यो हजुर नमस्ते नेपाल भन्ने पनि वहीँ साथीहरूले भनेर हो। अनि मलाई एड गर्नु नि भनेर चाहिँ मैले एड गरेको हो है।
हजुर हजुर, एकदम धेरै धेरै धन्यवाद, साह्रै खुसी लाग्यो। सबै मित्रहरू हामीले चिन्छौँ। अञ्जन वाइवाजीले कार्यक्रम सञ्चालन गर्नुहुन्छ। भोलि पनि हाम्रो कार्यक्रम ठिक आउनुभन्दा अगाडि मनदेखि मनसम्म अस्ट्रेलियाबाट र तपाईँको यो मलेसियाबाट हाम्रो त्यो कार्यक्रम सञ्चालन हुन्छ। रेडियो प्रयास तपाईँहरू सुन्दै हुनुहुन्छ भनेदेखि यो पनि सानो जानकारी हाम्रो विशाजीले दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज हामी रहेका छौँ हास्य विधा। तपाईँ भर्खर आइपुग्नुभयो, हामीसँग जोक चुड्किला मुक्त कुनै छ तपाईँसँग विशाजी?
हजुर, त्यस्तो त खास केही पनि छैन। यो एफएमहरू भनेको एउटा होइन एकअर्कामा परिचय गराउने, देश विदेशमा छरेर जति पनि नेपालीहरू बस्नु भएको छ उहाँहरूलाई एउटा राम्रोसँगले एउटा होम सिक नहुने टाइम पास भएको छ, एउटा राम्रो हो तपाईँहरूको प्रयास, एकदम ह्याप्पी छु अनि त्यसको लागि thank you है। त्यसले गर्दाखेरि रेडियो प्रयासमा पनि म बोल्छु नि भाइ कोही कोही बेला होइन, भाइ नै भने मैले चाहिँ। अनि हजुर
होइन, ठिकै छ, केही छैन, तपाईँलाई जस्तो मर्जी उस्तै भन्न पाइन्छ आज, किनभने आज फेरि यो हाँस्य विधा छ। तपाईँले मलाई हजुरबा भन्दा नि मिल्छ, मलाई भाइ भन्दा नि मिल्छ होइन। अब आज हाम्रो कार्यक्रममा यस्तो हँसाउने मात्रै छ कि त्यही भएर मैले चाहिँ राम्रो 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 देखिन्छ जतिलाई सबैलाई सिधै ठाडै I love you भनिदिन्छु, अनि नराम्रो देखिनेलाई चाहिँ बाई बाई भनिदिन्छु।
हजुर, Oh my God.
म पनि त्यस्तो गर्छु होइन। विशाजी, केही छैन, तपाईँसँग एकदम रमाइलो कुराकानी भयो हाम्रो कार्यक्रम। अनि त्यसपछि www.radio प्रयास सुन्दै गर्नुहोला है त। अहिले म तपाईँबाट छुटिन चाहन्छु।
Okay, thank you, good night.
हजुर, जाँदा जाँदै हजुरको राशिफल के छ आजको विशाजी?
हजुर, मेरो चाहिँ तुला राशि हो, थाहा भएन त, म चाहिँ साह्रो चेक गर्दिनँ है।
हजुर, तुला राशि कुरा तपाईँ बस्दै गर्नुहोस्। हाम्रो तुला राशिको बारेमा आज हाम्रो ज्योतिषीज्यू हुनुहुन्छ, ज्योतिषीज्यूले तपाईँको तुला राशि पनि हेरिदिनुहुन्छ। म ज्योतिषीजीलाई बोलाउन चाहन्छु। हेलो ज्योतिषीज्यू,
हजुर आज त कति बिजी भएको हो म चिलिम धोर्जे ज्योतिषी त एकछिन फुर्सद छैन।
हाम्रो नयाँ मित्र। हजुर हजुर, नयाँ चिलिम धोर्जेज्यू, चिलिम ज्योतिषी चिलिम धोर्जेज्यूले हाम्रो गुरुङ विशाज्यूको चाहिँ हाम्रो तुला राशि छ, एकचोटि त्यो हेरिदिनुहोस् त छिट्टै।
हजुर गुरुङजी, हजुरको तुला राशि रहेको रहेछ र यो चिलिम धोर्जे ज्योतिषीको विद्या अनुसार हजुरको आज रहेको छ तुला राशि हुनेहरूको आज स्वास्थ्यमा केही गडबडी हुने देखिन्छ। झाडा पखालाको कारण टोयलेटकै बास हुने योग रहेको छ। त्यसकारण तुला राशि हुनेहरूले उपचारको लागि नजिकैको भेटेनरीमा सम्पर्क राख्नु उचित देखिन्छ। त्यस्तै पानी बढी पिउनु पर्ने भएकोले समुद्रमा गएर डुबेमा पनि राम्रो हुने योग रहेको छ। चिलिम धोर्जे ज्योतिषीको विद्या अनुसार यस्तो रहेको छ आजको योग।
हामी छौँ अहिले हास्य विधा कार्यक्रममा। धेरै धेरै धन्यवाद दिन चाहन्छु चिलिम दोर्जेज्यूलाई र विशाजी। यो हाम्रो कार्यक्रमको यो एउटा रमाइलो पक्ष हो र हामीले हरेक चाहिँ दिन हाम्रो कार्यक्रम आउँछ र तपाईँ www.radio प्रयास पनि सुन्दै गर्नुहोला भन्दै विशालजीबाट म बिदा हुन चाहन्छु र फेरि पनि हाम्रो ज्योतिषीज्यूबाट फेरि पनि जानेछु सिंह राशिको लागि एकैछिनपछि। र यहाँ हुनुहुन्छ अर्को मित्र हाम्रो बेलु घलेज्यूले पनि अघि नै उहाँको वृष राशि हो भनेर भन्नुभएको छ। वृष राशि पनि हेरिदिनको लागि म अनुरोध गर्दछु र त्योभन्दा अगाडि म यहाँ रिदमजीलाई बोलाउन चाहन्छु। रिदमजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। हेलो रिदमजी। रिदमजीको आवाज आएको छैन।
हजुर हजुर, दर्शन नमस्ते।
हजुर हजुर
मलाई बोलाउनु भएको?
हजुर, दर्शन नमस्ते रिदम राई। अब मिठो आवाजका धनी, नमस्ते नेपाललाई माया गर्ने मित्र रिदमजीलाई नै बोलाएको हो मैले। रिदमजी, हामी छौँ आज हाँस्य विधामा। तपाईँको राशि के छ आजको भन्नुहोस् त?
ओहो, मेरो राशि त कुम्भ राशि हजुर।
ए कुम्भ राशि, ल हुन्छ, हामी समय भइन्जेलसम्म तपाईँको त्यो राशि पनि हेर्नेछौँ र तपाईँले आजको आफ्नो प्रस्तुति दिन सक्नुहुनेछ।
हजुर
हाम्रो आज चिलिम धोर्जेज्यू हुनुहुन्छ ज्योतिषी, उहाँले तपाईँको राशि पनि हेरिदिनु हुनेछ एकछिनपछि र तपाईँ अहिले आफ्नो प्रस्तुतितिर लाग्नुहोला। हामी छौँ अहिले रेडियो प्रयासमा। रेडियो प्रयासमा अबको आवाज रिदम राईको, प्लिज।
हो, ल हजुरलाई धेरै धेरै धन्यवाद, मलाई पालो दिनु। म त एकदमै मेरो आजको फ्राइडे एकदम ह्याप्पी फ्राइडे भयो, मेरो अफ थियो है। आरामले सुतेर तपाईँको आवाज सुनेर, साथीहरूको हास्य व्यङ्ग्य सुनेर, गीत सुनेर एकदम मनोरञ्जन लिइरहेको थिएँ। त्यही बावजुद मेरो पनि कता कता टाइम आइपुगेछ, तपाईँले मलाई टाइम छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब सर्वप्रथम मेरो 20 औँला जोडेर सबैलाई दर्शन नमस्ते। अब म के भन्न चाहन्छु भने, अघि मैले एकपल्ट नाम पनि दिएको थिएँ, मसँग एउटा चुटकिला छ अनि त्यसपछि एउटा गीत छ भनेर है। सर्वप्रथम म चुटकिला तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु, सुनिदिनु होला। यो चुटकिला लिएको छु मैले जस्तै त्यो मेरी बासाईको दारी बुढो अनि उसको छोरा धुर्मिसेबाट। धुर्मिसे राति सुतिरहेको थिएछ है। उसलाई राति 12 बजे राति र समथिङ मिड नाइट 12-1 बजे उसलाई एकदम पिसाबले च्यापेछ, पिसाब हेर्नु गएछ।
पिसा फेरेर आएर अनि सिधै बाउको कोठामा गएछ। बाउको कोठामा गएपछि त बाउलाई सुतिरहेको बाउलाई भनेछ, बा ए बा, अनि उठाएछ है। अनि बाको पालो अब राति हो त किन डिस्टर्ब गरेर भने फेरि के भयो यो धुर्मिसेको धालाई, त्यो पाजीलाई के भयो भनेछ। धुर्मिसेले भनेछ, बा हाम्रो टोइलेट के भएको, मैले ढोका खोल्दाखेरि त बत्ती बल्छ, टोइलेट हाम्रो चर्पीको टोइलेटको त्यो चर्पीको ढोका बन्द गर्दा त बत्ती निप्छ, के भएको भनेछ है। अटोमेटिकमा भएछ हाम्रो बत्ती, हाम्रो टोइलेटको चर्पीको बत्ती त भनेछ। बाउको पालो रोसिएर एकदम झोकमा ढुक्का पाजी गधा कुकुर आज फेरि तैँले फ्रिजमा पिसा फेरिस् भनेर भनेछ है। त्यति नै हो। उसले चाहिँ फ्रिजभित्र पिसा फेरेछ क्या, उसले चाहिँ टोइलेट सम्झेर अब ढोका खोल्दाखेरि चाहिँ बत्ती बल्ने, टोइलेट बन्द गर्दा ढोका बन्द बत्ती निप्ने। अनि अब अर्को गीत गाउन गइरहेको छु। यो गीत एकदम मलाई अरूलाई त भन्न सक्दिनँ, मेरो लागि चाहिँ एकदम फेभरेट सङ हो यो। हुनुको लागि त लेडिज सङ हो है, मलाई मनपर्ने हाम्रो।